कति मोबाइल चलाएको खालि, कति मोबाइल चलाएको, काम छैन अरू केही, खालि मोबाइल चलाएको छ।
तपाईँ आफै भन्नु, म के चलाउँ, कि मुख चलाउँ कि मोबाइल चलाउँ कि हात चलाउँ, केही न केही त म चलाउनु पर्यो। आफै सोचेर भन्नु म के चलाउँ, तपाईँले जे भन्नुहुन्छ म त्यही गर्छु।
त मोबाइलै चला, त मोबाइलै चला है, आखिर त मोबाइलै चला, यही चलाइरह, त यसैमा घोप्टिरह।
हो, यति बुद्धि अघि आएको भए भइहाल्थ्यो नि।
यहाँ चार्जर छ होइन, चार्ज सक्यो भने त्यही चला, तर त यो मुख खोल्ने काम नगर, त मुख नचला, त मुख पनि नचला, त हात पनि नचला होइन, यही मोबाइल चला, लाइसेन्स पनि चाहिँदैन तँलाई, अरू चलाउनु के, यही चला, यही ढोगेर यही चलाएर बसिरह, चलाएर बसिरह खालि।
नचलाउनु न, अघि यति बुद्धि आएको भए हुन्थ्यो। यहाँ मान्छेको कहाँ छुटो।
मोबाइल किन चलाएको भएर सोद्धाखेरि उसको पुरा मुख चलाऊ कि हात चलाऊ अरे। कुन दिन मैले पनि साँच्चीकै मुख चलाउन थालेँ, हात चलाउन थालेँ भने नि तेरो
लु आउनु, कसले चलाएको बेसी। मलाई धनी हुन नदिने मान्छे तपाईँ नै हो क्या। तपाईँकै कारणले आज म धनी हुन पाएको छु, नत्र म यतिखेरसम्म के भइसक्थेँ।
होइन। मैले के गरेँ फेरि?
के गरिनँ भन्नु न, हाम्रो बिहे हुँदाखेरि सुन कसरी तोला थियो? 50-55 हजार रुपियाँ तोला थियो। अहिले सुन 2 लाख रुपियाँ तोला पुगिसकेको छ। त्यतिखेर 15 तोला सुन लगाएको भए अहिले म कस्तो हुन्थ्यो, कति राम्रो हुन्थ्यो। अहिले लाने बेला 3 तोला सुन लगाउनु भएको छ, त्यो पनि 2 तोला नक्कली, 1 तोला अर्काको सापट्टिमा आएको रहेछ। भोलिपल्ट हतार हतार आएर फिर्ता दिनु पर्यो।
होइन तैँले पनि त माइतबाट 15-20 तोला सुन हाल्न लागेको भए हुन्थ्यो नि त, आज हेर त दाम यति पुगेको रहेछ त।
राम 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 राम, ससुरालीका सम्पत्तिमा आँखा गाड्नु भएको हेर्नु त, दाइजो चाहिएको होला, लाज लाग्दैन बोल्न? राम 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 राम, छ्या, यस्ता मान्छे त।
तेरो यस्तै बेहोरा भने थाहा पाएको भएदेखि त सुन होइन फलाम लानु पर्ने रहेछ कुरा गर्छे, ऊ बेला कुरा गरेर हुन्छ। त्यसो भए त हाम्रो हजुरबाबुको पालामा उहाँ के अरे 100 रुपियाँ 200 रुपियाँ थियो होला सुनको दाम। अब के त्यतिखेर म जन्मेको भए हुन्थ्यो भनेर अहिले बाबाआमालाई गएर कुट्ने?
त्यतिखेर 15 तोला सुन लगाएको भए हेर्नु त, ऋण पनि तिरिने, दिन पनि फेरिने, कस्तो मजा आउँथ्यो।
त्यतिखेर म तँलाई बिहे नै नगरेको भए हेर त मेरो, हेर त मेरो कस्तो हुन्थ्यो, दिन पनि फेरिने मेरा त, अनि त्यस पछाडि मुख पनि फेरिने, मेरो त जिन्दगी पनि फेरिने, खुसी पनि छाउने, पिरै नहुने।
लोभी।
अरेका कुरा हरेका कुरा गर्थ्यो, अर्काको देखेर पहिले के के गर्थ्यो नि कुरा गर्छस्।
मैले नबुझेको कुरा, यो मन्दिरमा किन पुरुष पुजारी मात्रै भएको, महिला पुजारी किन नभएको?
आनन्दले बसेको देउताको दिमाग खराब गराउँछ र महिला पूजा राखेर। मैले भन्न खोजेको चाहिँ अब भरे देउतासँग पनि एउटा सेल्फी खिचौँ न, एउटा यस्तो यस्तो पोज दिउँ न, मेरो एउटा फोटो खिचिदिनु न, अलिक राम्रो पोज भएन क्या, म कस्तो देखिरहेको छु, राम्रो देखाएको छ, यो टिका कस्तो सुहाएको छ, मुसुकै हाँस्नु न कस्तो बसिरहेको हो भनेर भनिदिनु थाल्यो भने भरे फेरि किचिङ किचिङ गऱ्यो भने देउतालाई तनाव हुँदैन। त्यही भएर मैले भने
अनि तपाईँले के महिलाहरूलाई हेप्न खोजेको? महिलाहरूलाई धर्मप्रति आस्था छैन भन्ने ठानेको? यहाँ पुरुषले भन्दा महिलाले धेर व्रत लिन्छ कि लिँदैन? महिलाहरू जति धर्म गर्ने पुरुष यहाँ देखाउनु त एउटा पनि खोजेर। अनि कसरी हामीले चाहिँ भगवानको मति भ्रष्ट, खराब दिमाग खराब गर्छौँ?
होइन, मैले त्यस्तो भन्न खोजेको होइन क्या। अब महिलाहरू राम्रा हुन्छन्, त्यही भएर राम्रा महिला देखेपछि भा देउताको पनि दिमाग पो खराब हुने हो कि राम्रा महिला देखेर भन्न मात्रै खोज्दै हो क्या मैले।
कस्तो भन्न खोजेको? तपाईँले भन्न खोजेको के हो म कुरो बुझ्दिनँ।
अब मलाई सबै कुरो कहाँबाट थाहा हुन्छ र त? यो वास्तवमा किन महिला पूजा राखेको छैन मलाई थाहा छैन, तपाईँलाई थाहा छ भने कमेन्ट गरिदिनु त। मैले त बुढीलाई यसो रमाइलो मजाक गरिदिएको, रिसाएर गयो। अब लु के छ के वास्तवमा के भएर हो, रजस्वलाहरूको कुराहरू त्यस्तै उस्तैले गर्दाखेरि हो, काहीँ महिला पुजारी हुन्छ मलाई त्यो पनि थाहा छैन है। के छ कमेन्ट गरिदिनु त, किन महिला पुजारी बस्नुहुन्न भन्ने कुरो। बुढी फकाउनु जानु पर्ने, मजाक गरेको रिसायो। अब जय होस्।
कति मोबाइल चलाएको हो, कहिलेकाहीँ त बुढाबुढी यसो माया प्रेमका गफ पनि गरौँ न, जहिले मोबाइल चलाएर माया प्रेमका गफै हुन पाएको छैन हेर्नु त।
ठिकै भनिस् यार, बुढाबुढी गफ गरौँ है।
अनि लु गरौँ न त ल।
त्यो मेरो साथी राकेश थियो नि, त्यसको त बुढीलाई डिभोर्स दिएपछि त नि घर गाडी सब जोडेछ यार बज्याले, कस्तो लटरी लागेको छ यार त्यसलाई त।
ए
त्यो मेरो साथी सरोज छैन, त्यो त पुरा उहाँ थाइल्यान्डमा गएर नि थाई मसाज गरेको फोटो पठाउँछ हौ, बुढी नलिकन गएछ घुम्नलाई, क्या उहाँ त मलाई त जिस्काइरहन्छ त्यसले।
ए
त्यो मेरो साथी उमेश छ नि, अनि त्यसको के अरे बुढी त फेरि पो प्रेग्नेन्ट भएछ त हेर्न। अनि उहाँ अनि केटाहरूको त के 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 के।
भयो भयो भयो, यो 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 मोबाइल हेर्नु, मलाई तपाईँको गफ पनि चाहिएन, माया प्रेमका गफ गर्न आएको, तपाईँका साथीका गफ गर्न आएको म। बरु मोबाइलै हेरिरहनु, कति बेर हेर्नु छ यहाँ, आँखैमा टस्याउनु चाहिएको छैन तपाईँको माया प्रेमका गफ मलाई।
अनि सुन्न, त्यो अर्को लोकेसन त्यसको त पनि
के का सुन, नबोल्नु, फेरि नबोल्नु भन्दैछु, मलाई तपाईँको साथीको गफै नसुनाउनु।
अनि माया प्रेमका गफ, कस्तो माया प्रेम, कस्तो चाहिँ माया प्रेमको गफ गर्ने यार, के भएको मनमा यस्तो चलिरहेको हुन्छ, अर्को थोक कसरी गफ गर्न सकिन्छ यार? माया प्रेम सिक्नु पर्यो, भएन बुढी रिसाइ, माया प्रेमका कुरा सिक्नु पर्यो। कसले सिकाउँछ अब मलाई?